सबै साहेबहरू साथी राखेर हातमा चोलना सुपारी फुलपाती राखेर सबै साहेबहरूलाई साथी राखेर अर्जी भन्न गइरहेको छु। अर्जी यो छ कि हाम्रो कबीरपन्थ पहिले पहाडमा हुँदैखेरिदेखि हाम्रो जिजूहरू बाजेहरूले कबीरपन्थ लिनुभएको र कबीरपन्थमै उहाँहरूको मन भाव भक्ति गहिरिएर गहिरो गरी गाडिएको र कबीरपन्थमै उहाँहरूको जीवन बिताउनु भएको र अहिले विदेही आत्मा हुनुभएको छ। र यो विदेही आत्मा हाम्रो पिताजी उदयदास बस्नेत, माताजी खड्गमाया बस्नेत, हाम्रो बडेबा लक्ष्मण दास बस्नेत र अज्ञात कति कबीरपन्थमै विदाई हुनुभयो। सबै सम्पूर्ण हाम्रो बस्नेत वंशमा जति पनि जानुभएको छ र यो चलनी चौकाको दृश्य देख्न नपाएर तडपिरहनु भएको होला। यता कता सुनिरहेका छौँ। हाम्रो यही घरमासतिर एकजना हजुरआमा हुनुहुन्थ्यो, उहाँ सुरेन्द्र केसीको आमा, उहाँ पनि जानुभयो र सपनामा कोही एक आफन्तले देख्नुभयो। जब उहाँको छोराले कबीर साधु गुरु बोलाएर सत्सङ्ग गराउनु भयो, त्यहाँ आएर सत्सङ्ग गर्ने गुरु हाम्रै लक्ष्मीपुर गुरु साहेब हुनुहुन्थ्यो, गुरुमाता हुनुहुन्थ्यो र हामीहरू संलग्न भयौँ। त्यो सत्सङ्ग गरेपछि मैले त्यहाँ आएर हेरिरहेको थिएँ। जब छोराले सत्सङ्ग गर्यो मलाई ढुक्क भयो, आनन्द भयो, अब म यहाँबाट जाँदैछु भनेर सपनामा बताएको कुरा सुन्नमा आएको छ। यो त एउटा घटना भयो। फेरि अर्को घटना पनि यस्तै छ। हाम्रै आफन्त धरमपुरमा गोपीदास साहेब, उहाँको आमाले पनि यो सबै दान पुण्य एका पुराण हरेक गरेकोले केही फल प्राप्त गरिनँ मैले। हेर छोरा, तैँले साधु सन्तलाई बोलाएर भोजन गराइनस् भने त छोरो होइनस् भनेर आएर भनेपछि तुरुन्तै गोपीदासले साधु सन्त बोलाएर यसरी नै चलनी चौका गरेको थियो। र त्यहाँदेखि आमा म ठुलो धाममा गएँ, हेर छोरा तैँले यो गरिस्, धन्यवाद भनेर जानुभयो। त्यहाँदेखि आउनुभएको छैन भन्ने कुरा सुन्नमा आयो। यस्तै गरेर हाम्रो यो चलनी चौका पक्कै पनि यो दृश्य, यो घटनाले हाम्रा पुर्खाहरू, हाम्रा मातापिताहरू, बडाबाहरू, हजुरआमाहरू चियाइरहनु भएको होला, यहाँ दर्शन गरिरहनु भएको होला। र यस चलनी चौकाबाट यो कामना गर्दछौँ कि उहाँहरूको इच्छा पुरा होस्, उहाँहरूले साधु सन्त बोलाएर भोजन भण्डारा र दान पुण्य गरेको देख्न पाउन् भन्ने आशाका साथ यो कामना गर्दछौँ। उहाँहरूले अबदेखि चित्त बुझाएर अबदेखि यस धराधाममा कसैको आश गर्नु नपरोस् र हामीले वर्षेनी गर्दै गर्ने जुन सनातन धर्मअनुसार श्राद्ध छ, त्यो श्राद्ध पनि यो कबीर पन्थमा आजदेखि समाप्त भएको छ। यो चलनी चौका हो। चलनी चौकाबाट हामीहरू हाम्रा पितृहरूलाई, कबीरपन्थी पितृहरूलाई आजदेखि चलाइ गर्दैछौँ भन्दै यो अर्जी गर्दछौँ र यो पनि कामना गर्दछौँ कि हाम्रा माता पिता बडाबाहरूले हामीलाई, हाम्रा सन्तानलाई, हाम्रा छोराछोरीलाई आशीर्वाद दिनुहोस्। हामीले यो गरिरहेका छौँ।
हजुरहरूको इच्छा पुरा गरेका छौँ र आशीर्वाद दिनुहोस्। र हाम्रा छोराहरू छोरीहरू सञ्जय, मेनुका, रेजिना, अङ्कित, अङ्किता, प्रनिल, प्रजिताको भविष्य राम्रो होस्, उहाँहरूलाई आशीर्वाद दिनुहोस्, उहाँहरूले चिताएको कुरा पुगोस् र हरेक कुरामा सफलता मिलिरहोस्। यस्तै गरेर हाम्रो बडाबाका नातिहरू देश विदेशमा छन्, उहाँहरूको पनि इच्छा पुरा होस्, चिताएको कुरा पुगोस्, दुःख र अशान्तिको सामना गर्नु नपरोस्, आनन्दै होस् भन्ने कामना गर्दछौँ। र हामी छोराहरूमा पनि कोही व्यवसाय खेतीपातीमा पनि राम्रै होस्, उहाँहरूलाई पनि राम्ररी आशीर्वाद दिएर भाइहरू हामीहरू घर परिवार सबैमा सुख शान्तिको साथ आनन्द मिलोस् भन्ने आशीर्वाद पितृहरूबाट प्राप्त होस्, सद्गुरुबाट पनि यो प्राप्त होस्। सद्गुरुले पनि हामीलाई सदा सर्वदा कृपा राखिरहन् भन्ने कामना गर्दछौँ। र यसरी हाम्रो वंशमा सद्गुरु कबीर साहेबको कृपा भएर हाम्रो धार्मिक पुँजी जम्मा गर्ने उत्साह र जाँगर र रुचि हाम्रो सन्तानमा रहिरहोस्। र यो भान्जा भान्जी जो छोरीहरू हुनुहुन्छ, छोरीहरूको भान्जा भान्जीहरू पनि हुनुहुन्छ, उहाँ।